नमस्कार। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग साधक तथा साधिकाजीहरूमा म योग वासिष्ठ महारामायणभित्र के छ यस शीर्षक अन्तर्गत उत्पत्ति प्रकरणमा भएका केही महत्त्वपूर्ण विषयहरूमा प्रकाश पार्ने प्रयास गरिरहेको छु। मैले 13औं सर्गसम्म भएका सूक्ष्म कुराहरूलाई यहाँहरू समक्ष राखेँ र 14औं सर्गमा भएको कुराहरूलाई म यहाँ राख्ने प्रयास गरिरहेको छु। अर्थात् यसमा पनि के बताइएको छ त भने त्यो आद्य पुरुष जुन छ त्यो प्रजापतिको कुरा यहाँ गर्नुहुन्छ, स्वयम्भू, अर्थात् त्यो स्वयं प्रकट भएको, त्यसको नाम पितामह हो। उनको कुनै कार्य छैन, उनको कारण पनि छैन, उनी वासना पनि छैन। त्यस कारणले उनी आद्य महाप्रलय नभएसम्म उनी आद्य पितामहको रूपमा रहनेछन् र अन्त्यमा गएर उनको मोक्ष हुन्छ। र यही किन सहकारी कारणानाम अभावे कार्य कारणम बताएको छ यहाँ। सहकारी कारणहरू के पनि छैन, त्यो नभएपछि जस्तो मूल रूपमा थियो त्यस्तै रूपमा ऊ रहिरहन्छ र अन्त्यमा गएर उसको मोक्ष हुन्छ। किम स्यात् परिमितो जीवो राशि। अब यहाँ चाहिँ उखले रामलाई शङ्का लाग्छ, अनि यो अनन्त जीवहरूको कथा कस्तो हो गुरुदेव भनेर। अनन्त जीवहरू जुन एउटै सानो खाडलभित्र अरबौँ के अरे चाहिँ कीटाणुहरू जीवाणुहरू निस्किरहेका हुन्छन् भनेपछि यो पृथ्वीभित्र कति जीवहरू होलान् यसको गणना कल्पना पनि गर्न सकिँदैन। गणना गर्ने त कुरै आएन, त्यसको कल्पना पनि गर्न सकिँदैन। त्यस्तो चाहिँ कसरी त भनेर यहाँ प्रश्न गर्नुभएको छ रामले। त्यो तपाईँ हाम्रै प्रश्न हो। अब वसिष्ठ भन्नुहुन्छ, एक एव न जीवोस्ति राशिनाम सम्भवः कुतः। एउटै जीव छैन, राशिको त कुरै छोड्दो। सशृङ्ग समुड्डीय प्रयाति वैते, अझ खरायोको सिंह जस्तै सिंहै हुँदैन, के गर्ने त्यसलाई? त्यस्तो कुरा गर्न नचैक पर्वत प्रख्यो जीव पिण्डोस्ति कश्चन। यसरी तिमीले भने जस्तै विशाल पर्वत समानका जीवहरू छँदै छैनन्, छैन, जीव शब्दार्थ कलना नै छैन। त्यस कारणले यसमा शुद्ध चिन्ह मात्र मवलम ब्रह्मास्ति है सर्वथा, सबै चिन्ह मात्र ब्रह्मको चमत्कारभन्दा बाहेक अर्को केही पनि छैन। अबोध प्रेक्ष्या याति नाशनम तु प्रबुध्यते यथा अन्धकारो दीपेन प्रेक्ष्यमाण प्रणश्यति। बुझ्नु पर्यो नि, अबोध प्रेक्ष्या याति, अबोध अर्थात् अज्ञानवश हेऱ्यौ भने यी लाखौँ करोडौँ अरबौँ खरबौँ असङ्ख्य जीवहरूको अवस्थिति देखिन्छ। प्रबुद्ध अवस्थामा तिमी देख्यौ भने समाप्त हुन्छ, केही हुँदैन। जस्तो अन्धकारमा एउटा बत्ती बाल्यो भने के हुन्छ भने अन्धकारै हुँदैन, व त्यस्तै हो। एवं ब्रह्मैव जीवात्मा निर्विभागो निरुत्तरम सर्वशक्ति अनाद्यन्तो महाचित सार रूपमा। महाचित सार, महाचितकै सार हुने हो। सबै चितमय छन्, सारा जगत चिन्मय छ, ब्रह्मै छन्, उसको कुनै विभाग अथवा उसको अंश टुक्रा नै छैन, निर्विभाग हो, निरन्तर। अनि यहाँ रामले प्रश्न गर्नुभएको छ, त्यस्तो हो भने हे गुरुदेव, आखिर जीव जीवमा भेद किन त? एउटाको विचार अर्कोसँग मिल्दैन, अर्कोको विचार अर्कोसँग मिल्दैन, विचार विचार चाहिँ फरक कसरी छ त? व्यष्टि समष्टि एकै भए इच्छा भेद किन त भनेर प्रश्न गर्नुभएको छ। यहाँ वशिष्ठ उत्तर दिँदै हुनुहुन्छ, मा जीवात्म तद्ब्रह्म सर्वशक्तिमयात्मकं स्थितं तथेच्छा मेवेह निर्विभागम निरन्तरम। त्यो देखिएको मात्रै त्यस्तो हो, वास्तविक रूपमा त्यो परम सत्ता जुन परमात्मा छ त्यसबाट त्यो चित स्वरूप हो, त्यो महाचित स्वरूप हो। महाचित स्वरूपबाट प्रकट भएका सर्वत्र जीवांशहरू जुन देखिएछ त्यो सम्पूर्ण चितहरू नै हुन् र तिनीहरूको विचार एक विचार अर्को विचारसँग किन मिल्दैन भन्ने प्रश्न गर्छौ। त्यो त विचार एकको विचार अर्कोसँग त्योसँग कुनै सम्बन्धित हुँदैन। विचार एकछिनको लागि प्रस्फुटित भएको कुराहरू मात्रै हो। विचार क्षणिक छन्, विचार शून्य पनि हुन सक्छ। विचार सत्य हो भने सधैँ एउटै व्यक्तिको जीवनभरि एउटै विचार हुनुपर्ने त्यो हुँदैन। विचार प्रकट भइरहन्छन्, गइरहन्छन्, भइरहन्छन्, सबैमा त्यस्तै हुन्छ। विचारको एउटा रूप हुन्छ, प्रकट भइरहन्छन्, गइरहन्छन्, भइरहन्छन्। ब्रह्म सङ्कल्पबाटै समष्टि र व्यष्टि भएको हो। व्यष्टिले भने क्रिया नै गर्नुपर्छ भन्ने कुरा यहाँ गर्नुभएको छ। अब व्यष्टि, अब जस्तो तिमीले कल्पना गरेर तिमीले छोरो जन्माउन सक्दैनौ, क्रिया नै गर्नुपर्छ। तिमीले कल्पना गरेर घर बनाउन सक्दैनौ, तिमीले बनाउनै पर्छ व्यष्टिले भने। तर ब्रह्मजीले त्यस्तो होइन, उनी समष्टिगत रूपमा कल्पना गर्न सक्छन्, त्यो कुरा कल्पित संसारभित्र पर्छ, तिमी स्वयं भने गर्न सक्छौ। एवं ब्रह्म महाजीवो विद्यते तादि वर्जित जीवकोटि महाकोटि भवत्यथ न किञ्चन। यी महाकोटि जीव जुन देख्छौ तिमी, भवती न किञ्चन, के पनि होइन, वास्तव चैत्य संवेदना मात्रै हुन् यिनीहरू। त्यसैले यिनको पछाडि तिमी नलाग भनेर यसरी। अनि चितेश्चेत्यमहङ्कार शैव राघव कल्पना तन्मात्रादि चिदे बातु द्वितीय कत्ते को संस्थिते। द्वितीय एकत्व कहाँ रहेको छ र हे राम? वास्तविक रूपमा सबै चित चमत्कार हो। अब यो धेरै कुराहरू, यो सर्ग लामो पनि छ र धेरै कुराहरू यसमा बताइएको छ। म केही श्लोकहरू मात्र यसो वाचन गरेर हजुरलाई सुनाउन चाहन्छु यसमा भएका महत्त्वपूर्ण कुराहरू। स्पन्द मात्र भवेत् कर्म सएव पुरुषस्मृत अक्षोद्योहम अदाय्योहम अक्लेद्योहम शोष्य एव च नित्य सर्वगत स्थाणो रचलोहम इति स्थित। नैवं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। गीतामा बताइएको श्लोककै ठ्याक्कै यहाँ तपाईँको अनुवाद जस्तै भाव अर्थ दिने खालको श्लोक छ। त्यो त्यस्तो तत्त्व हो जुन मूल तत्त्व नै अछेद्य छ, त्यो अदाह्य छ, त्यो अक्लेद्य छ, त्यो शोष्यैव छ, त्यो त्यो होइन न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न सुकाउँछ हावाले, न पानीले गलाउँछ। कोमल गीतामा बताइए अनुसार त्यो त्यस्तो तत्त्व हो। त्यस तत्त्वबाट निस्किएको त्यो आत्माको विषयमा त्यहाँ बताइएको कुरा हो। त्यस्तै कुराहरू यसमा बताइएको छ। सो विचित्र रसोल्लास चित ज्योत्स्ना सततोदिता स्वयं चिदेव प्रकट चिदालोक महात्मन। स्वयं चित प्रकट भएको हो, त्योभन्दा बाहेक अरू के पनि होइन। यो सबै चित चमत्कार हो। जगत जति देखिएको छ, सारा जीवांशहरू जति देख्छौ तिमीले, करोडौँ अरबौँ खरबौँ कति देख्छौ तिमीले, त्यो कल्पनाभन्दा तिम्रो बाहिरको कुरा सबै चित्त अंश मात्रै हो। त्यो परमात्मा परमेश्वरको चैत्य एउटा सानो चित्त स्वरूप हो, हिरण्य गर्भ, त्यसबाट सङ्कल्पित भएका, त्यसैबाट निस्केका लाखौँ करोडौँ अरबौँ जीवहरू जे देख्छौ सबै चित्तांश हो, चित्त स्वरूप हो। त्यस कारणले अद्वैत देख भन्नु छ। अद्वैत द्वैत देख्ने कुरै आउँदैन। अन्यान्यात्मकम इदं धर्ते तच्चित स्वभावत समस्त कारणौघानां कारणादि पितामह। सबैको कारण, समूहको कारण, मूल कारण नै पितामह हुन्। पितामहकै कारणबाट यो सारा जगत यस्तो देखिएको हो। तर पितामह आतिवाहिक छन्, पितामह अदृश्य छन्, पितामह तैजस शरीरवाला छन्, आकाश समान छन्। त्यस्तो आकाश समानबाट प्रकट भएका वृक्ष कस्तो होला? आकाशै हुन्छ। त्यस कारणले यसलाई एउटै स्वरूपमा तिमीले लिनुपर्दछ। अर्थात् जस्तो ब्रह्म जस्तो बाउ त्यस्तै छोरो मात्रै होइन। यहाँ त्यो जीव र व्यष्टिगत चित्रण र समष्टिगत चित्रणमा फरक छ।
ब्रह्माको सङ्कल्पभित्र जति पनि परेका छन् ती सबै उनकै चित्त स्वरूपको फैलावट हो। हेरी अब त्यस्तै फैलावटभित्र हामी परेका छौँ र हाम्रो पनि चित्त फैलावट हुन्छ। हामी पनि बसेर मैले अघि बताएँ यहाँहरूलाई, अर्को भिडियोमा बताएँ सायद त्यो कुरा, एउटा गाउँको परिकल्पना, एउटा सहरको परिकल्पना, एउटा राज्यको परिकल्पना, एउटा ब्रह्माण्डको परिकल्पना एउटा व्यक्तिले गर्न सक्छ। त्यो परिकल्पना तपाईँको लागि सत्य छ भने त्यो परिकल्पना अरू कसैको लागि पनि सत्य हुन सक्दैन। ती मिथ्या परिकल्पना हुन् तिनीहरू। त्यसैले ब्रह्माजीको पनि यो मिथ्या हो, तर हाम्रो लागि सत्य हो। हामी उसको कल्पनाभित्र छौँ, हाम्रो लागि सत्य हो भने ब्रह्माजीको लागि मिथ्या परिकल्पना हो। त्यसैले यहाँ शङ्कराचार्यले भनेको अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वम, शिवात्म तत्त्व मात्रै सत्य हो, संसार चाहिँ मिथ्या हो। किन मिथ्या हो भने यो परिवर्तनशील छ। यो ब्रह्माजीको परिकल्पना नै त्यस्तै छ। सूर्यलाई घुम्ने गरी बनाइदियो, पृथ्वीलाई घुम्ने गरी बनाइदियो, सारा ग्रहहरू घुम्ने गरी, ताराहरू सबैलाई घुम्ने गरी उसले कल्पना गरिरहेका छन्, घुमिरहेका छन्, एउटा स्थितिमा ल्याइरहेका छन्। उनको कल्पनाभित्रको संसार हो सारा। यो चित्त चमत्कार हो, चित्तभन्दा बाहेक अरू केही पनि छैन। त्यो रूपमा तिमीले हेऱ्यौ भने बस सारा जगत अद्वैत संसार हो, द्वैत छैन कसै पनि। यो द्वैत भावना राख्यौ कि तिमी बन्धनतिर जान्छौ राम। यदि अद्वैत भाव राख्दै तिमी अगाडि बढ्यौ, सब ब्रह्माजीको स्वरूप हुन्, सब परमात्मा परमेश्वरको चमत्कार हुन्, परमात्मा परमेश्वरको यी सबै स्वरूप हो भन्ने मानेर अद्वैत भावले अगाडि बढ्यौ भने तिमी एक दिन मोक्ष हुन्छौ। मोक्षको बाटो यही नै हो। त्यस कारणले जगतको सृष्टि ब्रह्माजीले गरे भन्ने कुरा मात्रै हो, ब्रह्माजीले कल्पना मात्रै गरेका हुन्, जगतको सृष्टि भएकै छैन। जगत जस्तो थियो त्यस्तै छ, त्यस्तै छ। त्यस कारणले यी सब कुराहरूमा विचार गर्नु जरुरी छ। धेरै कुराहरू छन् यसभित्र बुझ्नु पर्ने कुराहरू छन्, सो अध्ययन गर्नु जरुरी छ। होइन भने पनि सब यहाँहरूलाई मैले बुझाउने प्रयास आगामी भिडियोहरूमा गर्दै जानेछु। सृष्टिको जुन एउटा परिकल्पना जुन यहाँ गरिएको छ, वास्तवमा त्यो परिकल्पना हाम्रो कल्पनाभन्दा बाहिरको कुरा छ। हामीले कल्पना गर्छौँ प्रकृतिबाट भएको हो, मान्नुहोस् प्रकृतिबाटै भएको हो भन्छन् कसै कसैले, धेरैले। प्रकृति पनि त कसैबाट परिकल्पित हो नि त, प्रकृति पनि त कसैबाट उत्पन्न भएको हो नि त। प्रकृति यदि सत्य हो भने त्यसले त्यसको उत्पन्नकर्ता जुन छ मूल पुरुष, त्यो पनि त सत्य हो त, होइन? असत्यबाट सत्यबाट नै सत्य प्रकट हुन्छ, असत्यबाट सत्य प्रकट हुँदैन। यदि प्रकृतिलाई हामी सत्य मान्छौँ, जगतको अस्तित्व प्रकृतिबाट भएको मान्छौँ भने प्रकृतिलाई सिर्जना गर्ने पनि त सत्य हो नि त। त्यस कारणले सत्वस्तु त्यो हो, त्यो परमात्मा परमेश्वर जसले प्रकृति नै सिर्जना गरेको किन नहोस्, प्रकृति पनि उसको कल्पनाभित्रकै कुरा हो। र जे होस्, वास्तविक रूपमा यो दीर्घ स्वप्न समान हो। दीर्घ स्वप्न अर्थात् हामी जीवन जुन छ अहिले, हामी क्षणिक सपना एकछिन सुत्छौँ, एकछिन सपना देख्छौँ, त्यसभित्र पनि हाम्रो धेरै कल्पित संसारहरू देखिन्छ। र अहिले जुन जीवनकाल छ, जागृत अवस्थामा छौँ जस्तो हामीलाई लाग्छ, तर लामो समयपछि जब हाम्रो देहान्त हुन्छ, देहान्त भइसकेपछि हामीले दीर्घ स्वप्न समान यसलाई देखेका हुन्छौँ। त्यसकारण यो दीर्घ स्वप्न हो र यो दीर्घ स्वप्नमा हामी देखन्जेल हामी सत्य ठान्छौँ, यो असत्य कसैले भन्न सक्दैन, भन्ने कुरो नै हुँदैन, प्रमाणितै गर्न सकिँदैन। जस्तो स्वप्नलाई हामी देखन्जेल हामी सत्य मान्छौँ, तर सपनाबाट हामी बिउजिएपछि सपनालाई के ठान्छौँ त भने हेत्तेरिका मैले त असत्य सपना पो देखेको छु, मैले त यस्तो पो देखेको छु, यस्तो देखेको छु भनेर सबै असत्य लाग्छ हामीलाई। त्यस्तै यो दीर्घ स्वप्न हो भन्ने कुराको चर्चा यसमा गरिएको छ। त्यो भावमा अगाडि बढ्दै बढ्दै गयो भने कुनै पनि साधकको मोक्ष सिद्धि हुन्छ। यति भन्दै यो दोस्रो दिनको प्रवचन पनि वशिष्ठ र रामको बिचको जुन प्रवचन छ त्यो पनि यहाँ सकिएको छ। र 15औं सर्ग अर्थात् 14औं सर्गसम्म पनि मा भएका सार कुराहरूलाई यहाँहरू समक्ष मैले राख्ने प्रयास गरेँ। अब अर्को भिडियोमा मैले 15 सर्गदेखि तेस्रो दिनका प्रसङ्गहरू के छन् त भन्ने विषयमा अगाडि बढ्नेछु। अहिले मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।